लु हेर्नु है साथीहरू, यहाँनिर मासु भुट्यो हेर्नु त, मासु त पिताजीले पकाएको मजाले खरियो। अब यसमा टक्क यहाँनिर अदुवा लसुनको पेस्ट छ। अनि
6 जना होला भिनाजु सायद।
आमामामा, भेनालाई सरप्राइज।
गाइस भेनालाई के दर्शन
दर्शन भान्जु।
राम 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 राम।
सालीले ल्याइदिन् मलाई केक।
सालीले ल्याइदिएको के का भन्ने।
ए सालीले ल्याइदिएको केक।
होइन नि भिनाजु, सालो पनि छ नि त्यसै।
त ऊ केक लिन गएको रहेछ।
ए
ह्याप्पी बर्थडे टु you. ज्वाइँको बर्थडे हो साथी।
ए यत्रो मैले थाहा नै छैन।
मम्मीलाई पनि बिर्सिनु भएछ।
ए।
Hello friends, welcome back to our YouTube channel. अहिले चाहिँ म माइतमा आएको छु होइन। अब तपाईँहरूले हिजोको भ्लग हेरिहाल्नु भयो होला। हिजोकै भ्लगमा हामीले भनेको थियौँ दाइको बर्थडेको सपिङ गर्ने, त्यस पछाडि दिदीले किनिदिनु भएको, जुन दिदीले गिफ्ट किनिदिनु भएको थियो, पैसा पठाइदिनु भएको थियो, त्यो पैसाले सपिङ गऱ्यौँ। त्यस पछाडि चाहिँ म सिधै माइत आएँ अनि दाइको भिडियो एडिट गरेर अपलोड गर्दै हुनुहुन्छ। अहिलेसम्म नुहाइधुवाइ गरेर अनि टक्क दिदीले किनिदिनु भएको लुगा लगाएर अनि आउनुहुन्छ अरे। अनि यहाँनिर चाहिँ अब बुवाले मासु पकाउँदै हुनुहुन्छ साथीहरू। यहाँनिर खसीको मासु यहाँनिर पिताजीले यस्तो दामी किटको कराईमा पकाउँदै हुनुहुन्छ। यहाँनिर म देखाइदिन्छु तपाईँहरूलाई, यहाँ हेर्नु है, यस्तो दामी यहाँ किटको कराईमा पिताजीले। पिताजी हेलो भनिदिनु न।
हजुर हेलो, त धमाधम छ है अब यहाँ।
ल यहाँनिर किटको कराईमा हेर्नु त, यो किटको कराईमा पकाएको मासु कति मिठो हुन्छ।
छोरी ज्वाइँ आउँछन् भनेर, नाति आउँछ भनेर चाहिँ बाउले खसीको मासु पकाउँदैछ। पसिना पसिना भएर भए पनि
म पकाउँछु नि भनेको पर्दैन, म आफै पकाउँछु भन्नुभयो। अनि ल म पकाउँथेँ नि त,
के म पकाउँछु।
म झन् पकाउनु भनेर छिटो आएको त। अनि
ए तरिका के के पहिले
जहिले मम्मीले मलाई के भन्नुहुन्थ्यो भने जहिले बेलुका राति पार्छ भन्नुहुँदै थियो नि त।
अनि आज चाहिँ बेलैमा आएको होला,
आज बेलैमा म गएर पकाउनु पर्यो, बुवालाई पनि गर्मीमा हैरान हप्याक हप्याक हुन्छ भनेर आएको।
घाँस सास गरेर बेलैमा आएको आज।
तर पिताजीले मलाई पकाउनै दिनु भएन। लु यहाँ हेर्नु त, यहाँ हेर्नु, यहाँ कति राम्रो देखेछ हो कि भन्नु त।
त्यही त, अब मासु हालौँ।
अब यहाँ टक्क मासु हालेपछि, तर बुवाले पकाएको साह्रै मिठो हुन्छ हौ साथीहरू।
खै मान्छे एउटा चाहियो नि त भित्र,
यहाँबाट चाहिँ किचन सजिलो हुन्छ कि झ्यालबाट यहाँ माग्न? ए मम्मी हुनु न नि त, अनि म दिन्छु नि त उता गएर।
जान्छ
मम्मी लुगा फेर्नु जानुभयो होला नि अहिले, त्यहाँ के गर्दै हुन्थ्यो अनि त्यही भएर। अनि यहाँबाट चाहिँ किचनबाट चाहिँ पछाडि दिन सजिलो हुन्छ झ्यालबाट, अनि यहाँबाट उता दिने उता पकाउने कति सजिलो है। ए यहाँ हेर्नु मासु नि, यहाँ पिताजीले पकाउनुहुन्छ। लु हैट आमामामा, ल हेर्नुभयो, देख्नुभयो साथीहरू। अरू के चाहिन्छ बुवा?
सबै अहिले त छ,
नुनहरू सबै त छ नि होइन। ल म आइहालेँ है गुड्डुडु कुदेर। पछाडि पकाउने, यता अगाडि किचन, ए आगोमै पकाउँदा मिठो हुन्छ भनेर। ओ हालिसक्नु भएछ। ल यहाँ हेर्नु है,
त्यो बोसो भरे पाक्ने भयो।
भरे हाल्नु न, नहाल्दा नि हुन्छ बोसो त होइन, राम्रो पनि हुँदैन। ल हेर्नु मासु, ए त्यो आन्द्रा हो कि होइन? ए आन्द्रा अरे त्यो के अरे, मासु नै हो, मासुको त्यान्द्रो हो त्यो।
मासुको त्यान्द्रो
ल हेर्नु त यहाँनिर है आगामा टक्कसँगले पकाएर यस्तो दामी मासु आज बुवाले।
आगो के मेरो मरिमरि बिहानभरि गोडे यहाँ
ए साग, बुवाले हेर्नु न यहाँनिर साग रोप्नु भएको रहेछ। ला मैले यहाँ
एक दिन साग भए पनि भोलि आरै छोड्ने भनेर यसलाई
पुल्छिनँ। त्यही त, अनि यहाँ हेर्नु न, यहाँ भित्ता भित्तामा रोप्नु भएछ है, कति मजाले। तर यहाँ त अस्ति घारी थियो, सरसफाइ सबै गरेर त पुरै खुल्ला भएछ नि, आनन्द भएछ यहाँनिर नि।
राम्रो भयो
ल्याइसकेको मैले मासुमा आए चाहिँ तपाईँ हुनु नरहेछ। अनि ल यहाँनिर हेर्नु, छोप्नलाई त्यही बोसो खन्याएर छोप्दा भइहाल्छ नि। ल किटको कराईमा पकाएको खसीको मासु फेरि यस्तो दामी हुन्छ नि साथीहरू, यस्तो मिठो हुन्छ। यहाँनिर टक्क बुवाले पकाइसक्नुहुन्छ। साग देखिहाल्नु भयो होला, यो हाम्रो बुवाले रोप्नु भएको बारीको साग। पहिले पहिले यहाँ ड्याममै हुन्थ्यो, अगाडि ड्याममै हुन्थ्यो, अहिले छैन।
हुन्थ्यो। छैन
हाम्रो पनि बारीमा यत्रो यत्रै भएर छ, योभन्दा ठुलो त छैन, यत्रो यत्रै छ। यता मम्मी भित्र पकाउँदै हुनुहुन्छ, भित्र उहाँ हुनुहुन्छ मम। हेलो मम, आमा कति राम्रो देख्नु भयो त नि।
हाई।
हेर्नु त बुवा, बुवा हेर्नु त मम्मीलाई, मम्मी राम्रो देख्नुभयो कि भएन भनिदिनु न हौ।
ए अँ हो नि, के नराम्रै छु जस्तो लाग्छ तिमीहरू के आमा?
जति राम्रो भयो भने अरू चाहिँ राम्रो देखिन्छ।
जोत हाल्नु
के अरे मेरो भन्नु त, के भन्नु
बेसार नलाए जस्तै भएर लाग्यो।
लाउनु भयो?
लगाएको
तर यहाँ भिडियोमा हेर्नु मम्मीलाई राम्रो देखेछ कि
यसले यसले त्यो छोप त त्यो भुइँको।
यसले। ल यहाँनिर पाक्दैछ। अब पिताजीले पकाउँदै हुनुहुन्छ, यता मम्मीले माम बसाइसक्नुभयो।
माम खाने कि पुलाउ खाने?
माम खाने पुलाउ, पुलाउ नै खाऊँ न, 10 दिनको जस्तै मिठो पकाउनु न त्यो उसमा।
के खाने?
मामै ठिकै छ कि
मामै खाने हो, मामै खाँदा पनि हुन्छ, मामै भए नि हुन्छ, पुलाउ नै भए नि हुन्छ, जे पनि हुन्छ। दुईवटामा जे पकाए नि मिठो मलाई त। माम पनि मिठो, पुलाउ पनि मिठो, साह्रै मिठो, अचम्मै मिठो।
अलिक बेसार कम्ती हो भएन, ठिकै छ,
अँ हजुर,
ठिकै छ होला।
अँ हुन्छ, त्यतिको राम्रो छ। त्योभन्दा धेरै पनि के गर्नु। ल देखिहाल्नु भयो होला, मलाई बुवाले पकाउनु दिनु भएन, तर ठिकै छ, पिताजीले आफै पकाएर मिठो पकाएर दिनुहुन्छ। अब परपरी भुटेर खसीको मासु। ल अब आयो साइजको बाबा, आउनै बाँकी छ। लु हेर्नु है साथीहरू, यहाँनिर मासु भुट्यो। हेर्नु त, मासु त पिताजीले पकाएको मजाले खरियो। अब यसमा टक्क यहाँनिर अदुवा लसुनको पेस्ट छ, अनि उ त्यो धुलो मसला हालेकै हो अघि। त्यस पछाडि यहाँ अदुवा लसुनको पेस्ट हालेपछि अब हेर्नु त कस्तो दामी हुन्छ यो मासु।
एउटा चम्ची दियो,
पटक पटक पड्किन थाल्यो, उछिटिन्छ होला। ल हेर्नु यहाँ
टमाटर काटेको,
मजाले खरिएको छ यहाँनिर। टमाटर पनि दिनु है, मसला हालेर टमाटर हालेर पनि छोपिदिनुपर्छ, दामी हुन्छ नि। हेर्नु साथीहरू, मैले पकाएको मासु साह्रै मिठो हुन्छ भन्नुहुन्थ्यो नि, अब मैले पकाएको भन्दा मिठो बुवाले पकाउनु भएको हुन्छ यहीँ। यस्तो रहेछ नि त, अदुवा लसुनको चाहिँ पेस्ट बनाएर तपाईँको बटर हालेर राख्ने, अनि मासु पकाउँदै पछि हाल्ने।
तर धेरै दिन राख्नु हुँदैन,
अँ एक आज भोलि पर्सिलाई त हुन्छ होला, दुई तिन दिनलाई त।
2-3 दिनलाई हुन्छ।
हो त्यहाँ छ अझै। कस्तो मिठो सेन्ट आयो मसला हालेपछि त। देख्नुभयो साथीहरू, यसरी मासु
मासु भन्दै तेरो यता
मासु। अघि ज्वाइँ भन्दै हुनुहुन्थ्यो ससुराले जाने हो चिची पापा खाने हो भनेर। ल हेर्नु, यसरी आगोमा भुट्दाखेरि यस्तो दामी हुन्छ। यहाँनिर पुन्युले चलाउनु पर्छ टक्क यसरी।
खै मजाले
वा वा वा, यसलाई यस्तो खौरिनु परेन, खौरिनु पऱ्यो, खुर्किनु पऱ्यो हौ।
खुर्किनु।
ल
अब अलिकति टमाटर हालेपछि यसको काम धेरै काँसा पिसा हाल्यो भने पनि खानै सकिँदैन क्या,
अँ टमाटर हालेर अनि अँ मलाई पनि सादै मनपर्छ धेरै, त्यो यति धेरै मसला हालेर पुरै त्यो ग्रेभी बनाएको त नि।
अझै सादा बनाउनु अनि मात्रै अलिक मिठो लाग्छ।
ममन हुन्छ नि त धेरै मसला भएको। म नि यस्तै हो घरमा पकाउने त, यस्तै सादा, मलाई धेरै मसला हालेको पनि मन पर्दैन। ल ल छोपियो, अब देखिँदैन, सक्यो सक्यो, अब सक्यो र पसिना।
ल सक्यो। ल अब एकछिन हेर, एकछिन हेर।
साथीहरू यहाँनिर हेर्नु, लाइट बलेन अहिले, मोबाइल तातिएको छ कि त्यही भएर बलेन।
लाइट बाल्न, लाइट बाल्न क्या कालो मान्छेलाई हेर्नलाई।
यहाँ हेर्नु कस्तो ह्यान्डसम देखिएको। आमामामा के हो तपाईँ त? बुवा आज ज्वाइँलाई चिन्नुभयो कि?
झन्डै त
किन चिन्नुहुन्न हो?
झन्डै चिन्नु भएन?
आफ्नो ज्वाइँलाई नचिने कसलाई चिन्ने त होइन?
कसले आफ्नो छोरी ज्वाइँ आफ्नो कोही नचिने कसलाई चिन्ने?
परको छिमेकीको ज्वाइँलाई।
कहाँ अनि आज त बर्थडे बुवाई पुरा दिजूले किनिदिनु भएको,
ए ह्याप्पी बर्थडे।
Happy birthday, thank you, happy birthday.
दिजूले किनिदिनु भएको लुगा, दिजूले किनिदिनु भएको लुगा लाएर आउनुभएको छ यहाँ नि।
आज चाहिँ यो मेरो गिफ्ट अब साथीहरूले हिजो पनि भ्लगमा हेरिहाल्नु भयो।
आमामामा
अब यो चाहिँ मेरो दिदीले होइन, हङकङे दिदीले किनेको ढुकुरे भाइलाई
कति राम्रो देखिएको ब्ल्याक एन्ड व्हाइटमा, ब्ल्याक एन्ड व्हाइटमा राम्रो देखिएछ।
है। ढुकुर भाइ छ हुन त होइन र पहिलोचोटि ब्ल्याक एन्ड व्हाइट लगाएको म, न योभन्दा अगाडि लगाउँदिनँ।
Black shoes, black pant, white shirt.
हाम्रो के पाक्दैछ उता?
मासु अघि बाउछोरीले पकाएको हामीले।
ए पकाइसक्नु भयो बुवाले होला, हल्लाउने होला आयो होला होइन? हो नि होइन?
हो बुवा, म हल्लाउनु बेला मात्रै आएँ,
9 बजी आएकी आउन चाहिँ, तर एकछिन चाहिँ दिइनँ,
कति बजे?
नपकाइ आएको।
गर्मी भएपछि भागेँ।
ए हो, अनि
बुवाले पकाउन स्टार्ट नगरी आएको,
भिडियो त खिचिस होला नि त,
खिचेको त।
खिची अदुवा के अरे प्याज हालेदेखि तेल बसाएर प्याज हालेदेखि नै भिडियो बनाएको।
भइहाल्यो त, थाहा भइहाल्छ नि होइन? ए भइहाल्यो, त्यसो भने त देखिन्छ कि भरे फेरि गफ मुखको मात्र हो नि त होइन, के हो के हो नि।
त्यस्तो है, म त्यस्तो झुट बोल्छु जस्तो लाग्छ।
त्यही हो साथीहरू होइन। अब आज मेरो बर्थडे सोसुरालीमा आइयो, अब यहाँनिर खानासाना खान्छौँ, त्यस पछाडि अनि हामी गफसफ गर्छौँ होइन।
यो खान्छु गर्छु।
अब यही त हो नि, अब दसैँ पनि सकिगयो, अब तिहारमा अब देउसी खेल्न आउने हो अब एकैचोटि। अब आउँछ
नाति आउँछ त तिहारमा
आउँछ त आयुष त, आउँछ।
यो आउँछ, आयो आउँछस् त यहाँ देउसी खेल्न?
सालैपछि आउँछ
कोसँग आएको?
दुई तिन
फेरि वान
दर्शन
के छ सालो भाइ?
एकदम ठिक छ भिनाजु,
साला हो। के छ साला?
के छ साला?
एकदम ठिक छ भिनाजु।
एकलौती साला पो हो त।
दसैँ झरी पऱ्यो होइन। हामी चाहिँ अब
एकलौती सालो होइन हौ, राम लच्छु पनि सालो नै हो।
साले, मेरो सालो चाहिँ कतिजना छौँ हामी?
हामी
राम लच्छु, विपिन,
ल खै छैन।
मेरो सालो
आदित्य,
6जना होला भिनाजु सायद।
आमामामा भेनालाई सरप्राइज।
गाइस भेनालाई
दर्शन भान्जो
राम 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 राम।
सालीले ल्याइदिन् मलाई केक,
सालीले ल्याइदिएको के का भन्ने।
ए सालीले ल्याइदिएको केक
होइन नि भिनाजु, सालो पनि छ नि त्यसमा फेरि,
अब म काट्छु।
राति राति।
सालो पनि
ए सालो पनि छ दुईटाले।
ए यिनीहरू कहाँ हराएछन् भनेको त यही लिन हरायो तिमीहरू।
यो हावाले बोको त्यति हो।
पूर्वाञ्चल हो, अनि यो पूर्वाञ्चलबाट आएको रहेछ। मेरो नाम लिएन पूर्वाञ्चलमा, भन्नु पर्दैन थियो अलिक राम्रो, जहाँबाट ल्याए पनि भन्नु त पर्थ्यो नि त, अलिक स्पेसल हालिदिनु हुन्थ्यो क्या आन्टीले दिदीले।
यताबाट ल्याएको हो कि उताको पूर्वाञ्चल होइन।
होइन त्यो उसको आकाशे पुलको मुनि
म यता आकाशे पुल उताकोबाट ल्याएको।
केही हुँदैन।
होला त।
ल thank you मेरो साली, मेरो सालीले केक ल्याइदिएकोमा धन्यवाद। आज पहिलोचोटि होला बिहे गरेर लगभग कति वर्ष भयो हाम्रो, 14 वर्ष पुग्यो।
अनि क्या हातैमा थमाइदिएर हिँडेको त?
14 वर्षमा पहिलोचोटि फर्स्ट टाइम सालीले केक ल्याइदिएको, अनि सालोले पनि फर्स्ट टाइमै हो।
फर्स्ट टाइम
अब दुईजना मिलेर लिएर आउनुभयो। स्पेसल यो सालीले ल्याएको, सालो त यसो बोक्ने मात्रै हो।
बोक्ने बस।
ल
बोकिस मात्रै त अहिले चाहिँ।
ठिक छ ठिक छ ठिक छ।
ल अहिले काट्ने होला नि त अब एकछिनमा।
ल अब सालीले ल्याइदिएपछि त काट्नु परेन। ल ल खै मम्मी, मम्मी आए
ल हेर्नु त मम्मी, साली कहाँ हरायो भनेको त ऊ केक लिन गएको रहेछ।
Happy birthday to you.
अँ
ए मम्मीलाई थाहा नै छैन।
मम्मीलाई पनि बिर्सिनु भएछ।
त्यो केक देख्दाखेरि सम्झेँ नि, अनि कुरा त
ए thank you. ल मम्मीलाई, सालीलाई, सालोलाई, सबैलाई, एभ्रिथिङ सोसुरालीलाई होइन, thank you.
गर्दै थिएँ भेनाको बर्थडे बर्थडे भन्दै।
ठिक छ।
ससुरालीलाई thank you. समेटीभरि यस्तो गरेर लपेटीभरि thank you.
ल
तर आज धेरै ह्यान्डसम भएर होला क्या तपाईँ त। आमामामा भिडियो खिची राख्नु जस्तो भइरहेछ।
आज यसो उयो गरेको नि त, यसो आज मेरो दिदीले गिफ्ट गरिदिएको नि त, हङकङे दिदीले, त्यही भएर।
कहाँ चाहिँ आज हेर्न यहाँ दिदीले गिफ्ट किनिदिएको लाएर आउनुभएछ सब।
को दिदी?
हाम्रो दिदीले
वा दामी, नाइस।
हङकङे दिदी, हङकङे
आज सब सपिङ गरेर आउनुभएको अघि।
के ल्यायो तिमीले?
ए हो उयो हौ, चाहिने पेपर हो क्या यो।
आमामामा कतिवटा दिनभरि लाग्यो होला त,
5 मिनट
5 मिनटमा त त्यत्रो बन्दैन है बहिनी। कतिवटा छ यहाँ भन त?
अनि एकैमा 5 वटा गर्न मिल्छ नि त।
ल अब अहिले यसमा के काट्ने?
ल
बर्थडे बोय।
टिका लाउने अवस्था चाहिँ खै
हजुर गयो, हजुर रेडी गर्नु पर्यो यहाँनिर केक काट्नुलाई।
यहाँ अघि चाहिँ
फ्यारार बाले छिरिरी छर्किने त ल्याइनछ पो।
स्प्रे छ।
ए छ, नगर नि छोरो बस न।
ए त्यस्तो त हाम्रोमा अटोमेटिक हुन्छ नि, हामी बर्थडे गरिहाल्छौँ हप्तै पछि।
ए हो र, हप्तै पछि कसको आउँछ हप्तै पछि बर्थडे।
जिया चाहिँ कसले बनाएको त्यो मान्छेलाई तारिफ गर्न चाहन्छु म।
किन
बाहुनको छोरो त हो, गुलियो खाएर चिनी
म भन्न चारमा
यो भेनाजुको चिया हो नि त, त्यही भएर मेरो स्टाइलमा बनेको चिया हो क्या त्यो।
ए त्यही भएर थियो, त्यही भएर थियो होला।
चिनी त खतरा लाग्यो त नि।
ल
यता बस्नु, बसेर काट्नु सेतो
उ त्यहाँ छ बाबु, त्यो फेरि ल
ल भन्नु न के भन्नुहुन्छ?
कस्तो लाग्दैछ त अनि आज तपाईँलाई ससुरालीमा बर्थडे केक काट्न?
एकैछिन आज ससुरालीमा बर्थडे काट्दैछु।
बर्थडे केक हौ
यसो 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 सालीले केक ल्याएको थिइनँ, यसो साली अब यहाँ केक काट भन्नु पऱ्यो नि त मैले पनि।
के लेखेको छ? ह्याप्पी बर्थडे भेना लेखेको रहेछ।
ओ भेना, आम्मा
लु
thank you साली होइन।
welcome.
ह्याप्पी बर्थडे भेना लेखेको रहेछ।
ल अब भन के गर्नु पर्यो?
बुवा आउनु, आयुष जाऊ।
आज मैले केक काटेकै थिइनँ। Thank you mummy अरे क्या, मम्मीलाई पनि thank you दिएको नि त। के भयो छोरो तँलाई?
आइस एक परिरहेको छ।
ए यता जाऊ नि त नि, उहाँ छेउमा
ए
आइस नउडाउन खासै, तर त्यो थोरै
जाऊ न।
यसरी त्यो
पनि
लु लु लाइटर चाहियो नि त, अब
सबैको मुखमा नउराउनु, माथि मात्र उडाउनु।
खानामा पर्छ फेरि।
लाइटर चाहियो।
ओइ आदित्य, आदित्य निधारमा टिको लगाइदिनु त्यसको त्यति हो।
ल खै बुवालाई पनि बोलाउ न, बुवालाई यता।
त्यही बुवा आउँदै हुन्छ।
ओइ आदित्य, के जाति एकछिन ल एकछिन, उयो के जाति फल्की फल्की थालमा सजाउँ।
म यहीँबाट गर्छु यसरी।
अब हो कि बाँकी
अब मेरो प्लानिङ के के छ भने 20 वर्षमा बिहे गर्ने प्लानिङ, अनि 30 वर्षमा, ए 10 वर्ष 15 वर्षमा,
होइन, 20 वर्ष पुग्नु भएकै छैन चाहिँ, भर्खर 15 वर्ष हुँदैन, 4-5 वर्ष बाँकी छ।
अनि आज त जन्मिँदैछु,
आज जन्मिनु भएको कहाँ पुग्नुहुन्छ यति छिटो?
अनि त्यसरी गाडी घोडा किन्ने। अब हेर त 50-80 सालसम्म त सेटल हुने। अब
ल भो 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 ल आदित्य
80-82 साल भइसक्यो, के गर्नु?
12 वर्षको छोरा बनाउनु भन्नु न।
बाल्न यो मेरो त हात पोल्छ, अस्ति पनि हात पोलेर।
अब ल ल
ल आऊ है आयुष।
आयुष आउने यता छोरो।
आदित्य,
तिमी कता छौ?
मेरो लुगा चाहिँ नबिगार है फेरि। यहाँ
नयाँ नयाँ लुगा।
पख एकछिन।
एकछिन अरे आज त्यसलाई हतार भयो। यो मम्मीले टिका बनाउँदै हुन्छ यहाँ। धेरै पानी भयो क्या हो?
अहिले बेलासम्म
अबिर हाल्नु अझै अलिकति सेतो भइरहेछ।
आज म झिल्के ज्वाइँको बर्थडे।
बर्थडे
फोन यतिखेरै आउँछ कि क्या हो फेरि?
मेरो होइन।
सालीको फेरि यतिखेरै बर्थडेको बेला फोन आयो फेरि।
लु जाऊ नानी,
यो राख्नु त
लु न हौ, काटौँ न हौ छिटो, ढिलो भइसक्यो
अफिस टाइम सकिसक्यो।
त्यो अहिले के बुझ्ছি
क्या।
होइन, उहाँ युकेको यति।
काट्न हतार भइसक्यो।
लु बाल्दे।
ल
ल सबैजना कराम लु।
गरम हुन्छ नि।
बुवा आउनु
ओइ टिकटक खिच न तिम्रोबाट, भएन। अँ टिकटक खिच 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 खिच।
खिच्दै हेर टिकटक।
बिर्सेको यार मैले टाइमिङ कहाँ त्यस्तो हुन्छ।
टाइमिङ टाइमिङ
तिमीहरू त मलाई दुःख दिन्छौ त टिकटक खिच कि खिच पारेर।
ल ल ल,
आज त भन्यो भन्यो
अलि तल दिनुहोस् न है।
तेरिका। ए टिकटक खिच है, लाइट बाल है, लाइट बाल, म कालो छु देखिन्न फेरि।
खै फुरुलु नहुने खालको हो कि क्या? फुरुलु नहुने खालको रहेछ क्या र यो।
होइन
ओसे छ त हौ।
हुँदैछ हुँदैछ।
सालीले केमा हालेर ल्याएन यो?
Oh, happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you.
हो
यस्तै
यसको कस्तो आउँदो रहेछ यार।
धुवा धुवा।
यताले यता उता फालिदिइहाल्नु बाहिर।
लु काट्नु काट्नु काट्नु।
होइन, अब गइसक्यो।
ह्याप्पी बर्थडे
ए केक चाहिँ काट्नु न।
ह्याप्पी बर्थडे।
मलाई चाहिँ खाना हतार लागिरहेको रहेछ अघिदेखि। अघि खानालाई ठिक पारेर भएको थियो क्या र फेरि
केरा पहिल्यै खानु पर्यो।
जुस खाइदिएको हौ।
पहिलेबाट के
होइन
केरा
अरूलाई हो नि त खासमा त त्यो
लु काट्ने छिटो।
ल
केक सेक भन्दा पनि।
अघि चियाको साटो केरा दिनु परेन रहेछ।
ल खाने।
आम्मामा नाकामा पर्यो है त्यो, कस्तो पर्दो रहेछ है।
अहिले होइन।
अन्त अघि चियाको साह्रो केरा दिएको ठिकै हुन्छ।
ल
लु काट्नु ल। ल happy birthday to you,
खै त ह्याप्पी बर्थडे? ए
खै बाती बाल न।
happy birthday to you. बलियो नि निबिसको।
ए
Happy birthday to you.
Happy बर्थडे।
ए ल ल, खोइ खोइ
हेर्नु
जानु हजुर।
पर्दैन।
कहाँ जानु हो?
पहिला छोरालाई
ल ह्याप्पी बर्थडे।
लु लु लु।
कसलाई?
यो चाहिँ म मेरो प्यारो कान्छीलाई खुवाउँछु।
छोरालाई छोरालाई छोरालाई
ल सुरुमा आऊ यहाँ, यहाँ आऊ, यहाँ आऊ। ए म कान्छीलाई खुवाउँछु कि?
छोरालाई छोरालाई
होइन सालीले ल्याएको अरे नि त आज।
हुँदैन, म कान्छीलाई सालीले ल्याएको, सालीले ल्याएको, सालीलाई खुवाउँछु म।
साली नै प्यारो हुँदो रहेछ।
ओ गाह्रो रहेछ है हामीलाई
अनि
मेरो नातिलाई चाहिँ
त।
सबैको साली नै प्यारो हुँदो रहेछ।
सालीलाई खुवाउँछु नि, किन मेरो इच्छा हो नि होइन? अनि अनि
हेर मम्मी बुवालाई खुवाउनु छैन।
होइन, ए मम्मी बाबु भनेको त
ल ह्याप्पी बर्थडे भइरहेको
अब
बुढेसकालका हुन्। अब
बुढेसकालमा
अब मेरो बुढीलाई एकछिन भएन अलि रिसाउँछ क्या, ल्याउनु खुवाउ।
नानीलाई दिएन क्यामेरा।
होइन होइन मम्मीलाई मम्मीलाई
म अह नानीलाई दिएन त्यो। अहिले
ल
तपाईँ खुवाउनु न पहिला, जानु न ज्वाइँलाई खुवाउनु, म खुवाउँछु अहिले।
अहिले म अहिले
ह्याप्पी बर्थडे होइन, जस्ट रेला गरेको है साथीहरू।
जानु बुवा जानु, पिताजी गोइङ, पिताजी पनि गोइङ।
आमा आँखामा लगाइदिउ। अब मम्मी कसरी खुवाउनु हो?
लु मम्मी बुवालाई दिनु।
होइन, म खुवाउँछु पहिला।
अँ
ए तपाईँले खुवाउने? ल
काट्न जाने रहेछ। के काट
ए ल ल
सँगसँगै खाइदेऊ न ल।
Happy बर्थडे
happy बर्थडे to you. खिच्दैछु।
मेरो बर्थडे आज होइन।
धेरै
ल आइज नानी, आइज आइज।
खोइ मम्मीलाई खुवाइदिनु न, मम्मी बुवालाई अलिकति अलिकति।
पका गरेको ढेँडी खै त म काटिदिन्छु।
नजिस्काउनु न हो, नजिस्काउनु।
यहाँ राख्नु त्यहाँ।
अकबारेको ढेँडी फेरि अब पहिले हिँडी होला नि।
मऱ्यो म त नसक्ने भएँ।
खोला गएको कसले लगो लगो।
माइकलाई गएको कसले लग्यो भने खोज्न
ओ म हात धोएर आउँछु है पहिले।
अब गर्ने के
जानु पर्ला।
ल मम्मीलाई
यसरी पक्रिने?
बालाई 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 बालाई
बुवालाई
ल बुवा, बा बा।
बालाई।
हो ल मुख
ल अब मम्मीलाई।
मम्मीलाई ल
ल अब
Thank you.
ल
welcome. मलाई इङ्ग्लिस आउँछ अलिअलि।
आयुष ल।
जाऊ छोरो ल।
जानु हजुर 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 अँ हजुर।
होइन तिमी जाऊ न अहिले, म अनि लास्टमा जान्छु कि।
खै हो यो काटिँदैन त, यो कस्तो खालको केक ल्यायो तिमीले?
ए भगवान्,
काट्दै काट्दै
ए
त्यसै बुवाले तपाईँलाई कराएको होइन कि।
फुलबुट्टे साडी।
ल ह्याप्पी बर्थडे टु you.
कराएको होइन हौ, जानेको।
ल
ह्याप्पी बर्थडे टु you ज्वाइँ भन्नु कि निश्चल निश्चल ज्वाइँ।
ल
ल ओए भिडियो खिच है, भिडियो खिच ल।
अब अब अब
ज्वाइँ भन्ने ल।
आदि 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 छिटो छिटो आउने, छिटो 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 आउने, छिटो आउन यहाँ भन्दैछु।
हुन्छ हुन्छ।
ए नखाइ अब यस्तै हुन्छ क्या।
ल ल ल, म आज त्यसलाई जिस्काउँदैन होइन, मेरो नाका चाहिँ।
लु भयो, त्यसको धुवा पर्यो,
बेसी नक्कल पारेर।
धुवा पर्यो, धुवा।
ल साली आऊ बाबा।
साली
आत्तिएरै भएन हौ, आत्तिएरै भएन।
लु जाऊ विपिन, ए ऊ
बुइनीलाई साली, सालीलाई बुइनी।
त्यही त
ल होइन, रुबीलाई म प्रायः रुबी भन्थेँ नि त। आऊ बाबा, छोरो मेरो छोरो आऊ।
आयुष जाऊ छोरो।
लु
बिचरा आयुष पछि नम्बरै आउँदैन।
तिमीलाई खुवाइदेऊ न अनि।
हात धुनुपर्छ।
ल आदित्य आऊ बाबा।
ए धौ न।
जा।
आज
मलाई काट्नु न, कस्तो काटेको काट्न।
हो
ल बाबा, अब मैले खुवाउनु बाँकी कसलाई छ?
आयुषले पनि दियो दह्रो।
अब छैन कसैलाई पनि।
यिद्यो भयो, सबलाई भयो।
ल
ह्याप्पी बर्थडे भेना।
Thank you बाबु। लु भयो होइन?
ल भयो।
म खान्छु केक।
लु लु, अब यहाँबाट उता मेरो साली मेरो कान्छीहरू सबैजनाले खानु।
ल, यहाँनिर रुबीले नि खुवाउँदै हुनुहुन्छ।
अनि फेरि भात खाइसकेर खानु।
अब टिका लगाइदिन आँट्नुभयो
पैसा ल्याउनु ल्याउनु। दक्षिणा नि ठिक नपारिकन टिका लाउँछ।
मम्मीहरूले यहाँ। ए दक्षिणा दिनु पर्दैन हौ, यत्रो केक सेक काटिसकेपछि के को दक्षिणा? यहाँ चिलाएर खनाएको कि के हो पारा?
ओए बाख्रा त पुरा बर्थडेमा डान्स गर्दैछ।
केही होइन।
थोरै कोक दियो त मलाई।
ल
अँ कोक हाल न नानी ग्लासमा, खाम खाम
हो?
साथीहरू होइन,
न अब।
हुन्छ हाल्न।
आज चाहिँ यो केक चाहिँ स्पेसल मेरो प्यारो सालीले ल्याएको, त्यही भएर साली मनबाट गएकै छैन। अब भोलि बिहानसम्म त जाँदैन, पर्सिदेखि सोच्नुपर्छ।
जाँदैन, मम्मीभित्र हाल्छ हुन्छ।
पर्सिदेखि सोच्नुपर्छ। जे भयो रमाइलो भयो, पहिलो पहिलो अनुभव होला होइन, 12-13 वर्षमा बिहे गरेपछि।
अँ
किन हेरेकी?
उता घुमाउनु
12-13 वर्षमा बिहे गरिसके 12-13 चोटि केक काटिसके।
होइन होइन, वर्षै पछि सालीले।
लु
यहाँ मम्मीले टिका लगाइदिनुहुन्छ।
पसिना आयो कि के हो यो?
खोइ के दले दले हो मलाई त
फलफली पसिनै होला नि, भिजिया त होइन नि,
त्यो सबै केक लागेको हौ।
सही दसैँको बेलामा छ, दसैँको मन्त्र सही।
पसिनै होला नि। ह्याप्पी बर्थडेको अवसरले गर्दाखेरि राम्रो सद्बुद्धि पलाओस्, राम्रोसँगले गरी खानु, सुख शान्ति मिलोस्। ह्याप्पी बर्थडेको धेरै धेरै शुभकामना।
Thank you.
जन्मदिनको भन्नु न।
दक्षिणा चाहिँ उही दिएको जस्तो मात्रै हो।
होइन ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
किन दक्षिणा दिँदा मात्रै टिका लाउने, नभए नलाउने हो? ल हामी पनि लगाइदिइहालौँ न त्यसो।
होइन अब के गर्नुपर्ने? ल आइज तेरो पालो, तैँले टिका लगाइदिनु पऱ्यो नि।
म के गर्नु, लगाइदिन्छु।
ए
बिहान लगाउनु थियो।
छैन।
ल लगा, यहाँ तैँले त दिन पनि सक्छ, दिनुपर्छ यहाँ मलाई।
ल
ए यसलाई कति, ए लु यार, के त्यस्तो त हुँदैन।
ल जन्मदिनको धेरै धेरै शुभकामना। कतिचोटि भन्नु, मैले त हिजो राति 11 बजीदेखिको ह्याप्पी बर्थडे भन्दा भन्दै स्वर भाँसिसक्यो।
आमामामा
ल अँ
1 बजे राति पनि कोटेर ह्याप्पी बर्थडे भन्छ यार। छ्या, म त हैरान।
के दिन आँट्नु भयो बाबु?
तनावै छ यार मलाई।
इस मेरो गिफ्ट।
खोइ निस्किँदै छैन डर।
ल
यो चाहिँ कोक लिएर बस्यो त एक घर
ए औँलाले ढोएको
हेर जाँदैन हौ।
आयुष्मान भवन्तु।
बुढीलाई कसरी त्यसो गर्नु हौ बहिनी? सानी
हजुर मन लाग्दैन टिका सालले पनि लगाइन्छ त भेनालाई।
लाउनु परेन अनि आज त लाउनु पर्यो नि त।
कोक खाउ न त अलिअलि, अनि सब्जी सेलायो होला नि, सब्जी
अलिअलि खाम, अलिअलि।
यो कसको हो?
तताउनु पर्छ होला,
कसले खाना ठिक गरेको यो?
त्यतिकै हालिदिएको मैले।
हालेको मात्रै होला।
को खाने हो त्यसो खाइहाल्नु, बाबु खाने त्यो दिदी।
हेर हात काटेछ नि
नानी पनि खान्छ होला।
अहिले खाना खाइसकेर खान्छु, अहिले रुच्दैन क्या खाना।
यिनीहरूले, निधार नभेटेर होला यता लागा।
रुबीले अर्कोपट्टि लगाइदिँदा त भरिने रहेछ।
अर्को हो त्यस्तो गिलास खोइ त।
मेरो गिफ्ट
ए ढोक्नु पनि भएको सालीलाई लिनु।
के गर्नु अब आज?
लु जान।
लु आऊ बहिनी।
रुबीले त केराको घरी नै दिनु भइहाल्छ,
होइन
ओए मेरो लुगाको चाहिँ जतन गरिदियो है।
भोलि पनि लाउनुपर्छ त्यो लुगा।
मान्छे हुँदा त खर्च
भोलि चाहिँ किन लाउने? बरु आजै नखोलिकन सुत्दा हुँदैन?
हुन्छ।
नखोल्नु नि अब 5-10 दिन नलाउन्जेल।
अँ नलाउन्जेल नखोल्दा नि हुन्छ।
भाग्यमानी हुनु।
ल
सजिलो भएछ त्यो फलफुल त्यहाँ ल्याएर।
आम्मामामा,
गिफ्ट दिनलाई थालै उठाएर दिन्छ होला भाइले चाहिँ।
अहिले पनि त्यही उठाएर दिनु।
यिनीहरूले त नाकाभरि छ त हौ मेरो त।
ठाउँै रहेन दसैँभन्दा चार भएको त तपाईँको त नि। आम्मामामा के हो यस्तो,
अन्त अनि
यसलाई भन्छन् भर्खरै जन्मेको नानी।
के दिन आँट्यो भाइले त पुरै हात पुस्तीभरि पो छ त नि।
खोइ त
हात थाप्दा थाप्दा हातै
हात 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 गलिसक्यो हौ। अघि आ गर्नु भन्नु पर्दैन।
कतिखेर केरा लग्न भ्याइस् भाइ?
ह्याप्पी बर्थडे भन, ह्याप्पी बर्थडे भन।
मामुलाई आमा, मामुलाई हो।
ओइ यता ह्याप्पी बर्थडे। ए ह्याप्पी बर्थडे भन्न।
ए हाल्दैन म
Happy birthday to you.
मामुलाई हाल्दैन।
उसको मम्मीलाई गएर फेरि
ला
मामुलाई यहीँ हालिदिनु,
हेरेर आएर बन्दाकोपी के के ल्याएर
धेरै गलाइको रहेछ।
ओ बन्दाकोपीहरू दिएको थियौँ नि ज्वाइँले आन्टीको बर्थडेमा कुकर निकाल्यो छोराले बदला।
म टिका लगाइदिन्छु।
हात थाप्नको सट्टा मुख थापिरहन्थ्यो नि अघि।
लु जानु हात धुनु, कलर म पुछिदिन्छु।
म पुछिदिन्छु नानी।
के अरे आयुष?
मलाई धेरै गेम खेल्न देऊ, पढ पढ नभन, धेरै नकराऊ।
अनि
ठिक्क पारेर आइसक्यो।
ए बाउ धेरै नकराउ,
अरू
भात खान टाइममा आऊ।
भात खाने टाइममा आऊ।
गेम खेल्न पाऊ।
अरू के?
पढ पढ न।
Thank you छोरो भन्नु अब त्यसो भए
ओए भयो नानी, जा उता।
भेनालाई
यहाँ मलाई ह्याङ भइसक्यो अब।
कि तथास्तु भन्ने तथास्तु।
लु मम्मी आऊ त फेन खोलिदिनु, म पुसिदिन्छु।
होइन, म पुस्छु, म हात धुन्छु
दसैँको भन्दा
ल
यता।
भएछ टिका त
ल
यहाँनिर हेर्नु यी साथीहरू, यहाँ छ मासु, खसीको मासु बाउ छोरी भएर आगामा परी भुटेको।
दिदीले त्यही खाइदिन्थ्यो नि अहिले, नानीले अलिक थोरो खान्छ होला। यो नानी त जहिले भात खान्छ, थोरै पऱ्यो अनि अहिले बरु
बाउ छोडी होइन, ससुरा र ज्वाइँ मिलेर भुटेको छोरीको नाकमा छ।
कहाँ यहीँ हाल्दै कि त दिदीले खान्छ हौ नानी दिनु न।
साला र भेना बसिरहेछन् साइडमा।
अहिले नानीले खाएन भने तैँले खाइदिँदा हुँदैन बल त।
हुन्छ म खाँदा हुन्छ, नानीले त्यहीँबाट झिकेर खान्छ।
तैँले पनि खान्छ नानी।
हजुर
ए ऊ अर्को झर्केको थरिया रहेनछ हौ कुइनीलाई।
यो टमाटर, रुख टमाटरको अचार हो।
यसलाई उयसमै हाल्दैन न, केही हुँदैन।
रुख टमाटरको अचार
ए आदित्य छ, आदित्यले त झर्केमा मान्दैन नि त खान। म त
ए झर्केमा खाँदैन भाइ त, अझ पनि राख त।
के दिएकी छैन
नानी दाल मासु यहाँबाट झिक।
उसको बानी नै छैन। दाल
म
किन बस्छ है?
दिएर
खान्न यो अचार।
झर्केमा मलाई खानु मन लाग्यो।
झट्का लाग्छ। झर्क्यो झट्का।
दाल त्यसबाटै हाल्दै
तिम्रो
सोल्टी सोल्टी
सोल्टा सोल्टी नि
थाहा छ मलाई।
सोल्टी सोल्टी नै हो।
मलाई त यहीँ हाल्दैन हौ मम्मी।
सोल्टा मात्रै भनेको।
होइन, कहाँ भागमा दाल हालिन्छ हौ।
मलाई पनि यही हालिदिनु, मलाई पनि यहीँ हालिदिनु।
लु लु त्यसो भए बरु यसमै यहीबाट लाउँदै खानु भयो
होइन यहीँ नै हालिदिनु मलाई।
अनि त्यही बोटुकाबाट हाल्दै खाऊ न।
सबैजना।
अनि
ल बोटकामा हाल्दिनँ, सबैलाई यहीँबाट तान्छु।
साँगुरो
आइ अचार हालिदिउँ आपको।
मुला
मुलाको त खाइहाल्छु नि।
मलाई नहाल्नु ल।
मलाई पनि
भेना
के भयो भयो नगर्नु, यहाँ भयो।
दुईवटा तिनवटा हाल न बाबा। हालेको घरमै
ल घरकै हो, हेर कति मजाले।
खाका
हेर कति मजाले मुसी मुसी दिँदै हुनुहुन्छ उहाँ हो, गमराङ गमराङ। आज त बर्थडे बोयलाई मात्रै छ फोकस के।
आज त मै हो नि त, अनि आज हल्ला गर्ने पनि मै हो।
हुन्छ हुन्छ,
स्पेसल पनि मै हुँ भन्नु न, होइन बुवा?
किन हुन्छ
यत्रो दुःख गरी गरी बनाएको पकाएको आगामा आगो फुकी फुकी। आयुष कस्तो छ मासु? मिठो छ नि?
कति दिन भयो मामा बस्नु
न यो बोटुकाको जसरी हाल्दै
मामा आएको 2-3 दिन भयो।
2-3 दिन भयो।
आयुषले चिन्थ्यो अगाडि मामालाई कि चिन्दैन थियो?
चिन्थ्यो त।
चिन्थ्यौ?
ए
किन चिन्दिनँ?
तातो छ है, बिस्तारै खाओ।
साले एउटा अखबार छैन हेर त,
यहाँ भाइलाई अचार।
छैन भने अर्को ल्याउ न।
मेरो फेभरेट मामाहरू हो अनि किन चिन्दिनँ?
फेभरेट मामा पो हो त, किन चिन्दैन हौ। ल भाइ त चस्मा निकालेर खायो झर्ला भातमा।
त्यही त यसको चाहिँ नाटक, भात खाँदा पनि उडाइन्छ अनि
ल
हालिदिनु पर्ने उपर।
कान्छीले लगिए सातो भाइको
आमामा बुवा अनि के मार्नै विचार छ?
अनि कस्तो नाटकहरू
खोर्सानी। बाफ्रे आधी दिनु न, आधी
आधी मात्रै खानु
कत्रो हो लग ल यसलाई काट काट।
आधी काट्नु, आधी आधी काट्नु।
ल, यो यहाँ राख्नु त। ले त नानी हो त एउटा कैँची,
बुवाले त पुरै
एक कराप
बुवाले त खतरा दिनुभयो।
भाइ खान्छ नि होइन?
ल
दही मही
खाने मान्छेलाई त एक करापमै सकिन्छ।
उयो छैन, उयो छैन, उयोले काट्नु न चक्कुले, चक्कुले कैँचीले भन्दा पनि।
दही मै अरे, दही मै। कैँची त खोर्सानी काट्नु नि हो नि त।
यो ढुक्कै खोर्सानी त्यहाँ यो चटपटे मसला
ल यहाँनिर हेर्नु, यहाँ मासु, अघि पकाएको मासु हेर्नु, मासु।
पिरो होइन त अचारहरू
के चाहिँ पस्किन
ल अब हामी बुइनीलाई पनि पस्किदिनु, मलाई पनि पस्किदिनु।
तिमीले पनि खाइसक्छौ होइन?
अब हामी खाएँगे माम।
अब नुन देऊ बाबु।
माम खाने, एकछिन बस्ने, आनन्दले पचाउने।
नुन
त्यस पछाडि केक खान बाँकी नै छ, कोक खान बाँकी नै छ अझै।
भात खाएर अझै
सुस्ता हाल्दै प्लेटैमा राखेर दिएन, कति खान्छ म
भात खाएर अझै बाँकी नै छ। किन भात खाने यत्तिकै हिँड्ने विचार गर्नुभयो क्या हौ?
होइन,
ए
त्यसमा हालेर दिएपछि नखाएको कसले त।
भात खाएपछि नाच्ने एकछिन।
ल नाच्ने कुन गीतमा?
खोर्सानी पनि ती राखिदे,
कुन गीतमा नाच्ने?
साली कमला,
सानी अस्ति तिमी र म कुन गाना
साली कमला
साली कमला।
त्यो यस्तो कम्मर हल्लाउने कुन अरे
विमला त पहिला गइन् भेना समाल भन्ने।
हो त्यसमा
मम्मी कस्तो लाग्यो तपाईँलाई त साली भेनाको?
राम्रो थियो त।
राम्रो थियो नि? ए कान्छीले बल्ल बल्ल सिकाउँदा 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 भेनालाई 3-4 चोटि सिकाउँदा अनि बल्ल बल्ल भेनाले सिक्नु भएको।
सालीले नुन दिएको पैसै दिए जस्तो गरेर पुरै
हो
भएकै हालिदिइरहनु थियो। अझै दिनु
म नि खोर्सानी छ।
हो।
धेर भयो भने के
खोर्सानी यहाँ छ, दिनु।
ए धेरै
खोर्सानी खाने
होइन, आयुषले त आज त भात कति छिटो खाइसक्नु आँट्यो त।
मासु छ नि त,
मासु निकालेर खाऊ न। त त्यहीबाट म खान्छु अहिले रको।
मासु छ नि त
मासु भएर हो। ए कस्तो भयो बुढो मासु?
खाँदैछु त मासु मिठो भयो,
हो, म हाम्रो बुवा र म भएर पकाएको नि त,
ठिक्क टोक्ने खालको मासु भयो क्या।
टोमेटोको अचार खान्नौ छोरी?
ठ्याक्क पकाउनु लागेको थिएँ।
दिउँ बहिनीलाई दिउँ।
अनि बाउ छोरीको हात परेको छ कि त्यहाँनिर?
हो कि क्या हो?
हो त, तर अलिक स्वाद डिफ्रेन्स पाइनस् भाइ।
पिरो नुन लाग्यो कि लागेन बहिनी अचार? ठिकै छ। अर्को पनि दिउँ, मुलाको पनि।
डिफेन्स छैन।
जैलाई दिउँ यो टोमेटोको अचार?
ल
भयो
मन परेन?
मन पर्यो यहाँ त
मुलाको अचार भएपछि भइहाल्यो।
भिनाजुमा घरकै अचार सम्झिँदै खाँदै हुनुहुन्छ।
त्यो त हो।
के को अचार छ र?
लसुन र खोर्सानीको,
लसुनको अचारदेखि
लसुन र अदुवाको।
खोर्सानीको कस्तो भयो रुबी म्याम?
त्यस्तो दामी थियो।
मिठो छ, दामी छ।
हाले सोसाइटी लिएर जानुपर्छ भनेको
अर्को अचार दिनु बहिनी?
खानु न रुबी, मुला नखाने अरे
नखाने? ए हो, मन पर्दैन। तिमी खान्छौ?
मुलासँग छ।
भयो। ल खानु खानु। यहाँ हेर्नुहोस् है साथीहरू, हामी चाहिँ अब दिदी बहिनी बस्यो अनि कोक खायो। आयुष चाहिँ अघि घर गइहाल्यो। यहाँ मम्मी टेबल सरसफाइ कार्यक्रममा लाग्नुभयो। ए हामी चाहिँ कोक खानतिर लाग्यौँ।
भाँडा कहिले माझ्छौ?
अब बहिनी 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 भाँडा जिन्दाबाद। भाँडा कति छ र? धेरै छ र? ए खलाखुलुक मोलिहाल्छु नि म एकैछिनमा। यो पनि गलेर आएको होला अफिसबाट।
हुँदैन। यहाँ दाजु छ, भाइ छ, ऊ
दाजु चाहिँ कहाँ छ? भाइ पो छ त। भाइ
त्यो भाइ त हेर्दा दाजु
ओइ
भाँडा मोल्ने होइन?
जत्रो छ नि।
माछ
भाँडा
मुलालाई म
दुईजना दिदी हुँदा हुँदै भाइ त।
देखिस् देखिस्, दुईजना दिदी हुँदा हुँदै भाइले भाँडा मोल्ने हो। बर्थडे बोय, बर्थडे बोय कोक नखाने?
बर्थडे बोय भिनाजु
लु हामी दुईजना दिदी बहिनी मात्रै उडामा भयो। अलिकति केक पनि खाइदिउँ न त।
पाल ड्रामा एकछिन सुत्ने बेलामा
नखाने केक
खाइहाल खाइहाल।
सुत्ने बेला थोरै खाऊँ न, थोरै, धेरै नखाउँ।
कस्तो उयो आजै बनाएको रहेछ कि फ्रेस छ, कस्तो मिठो।
मिठो। अस्ति नै त्यो उसको बर्थडेमा पनि मिठो थियो, रुबीको बर्थडेमा। म पनि थोरै है, फेरि तपाईँ त मलाई त्यो यहाँ अहिले ठुसठुस हुने गरिदिनुहुन्छ। त्यसैले यहाँ भुँडी अगाएर चाहिँ कोक खाएर अब झन्
ए अघि त यसो सुँगेका मात्रै रहेछौ त, सुँगै रहेछ त।
राख्नु न केक त भोलि पनि मिठो हुन्छ।
घरमा लगिदिन्छ अलिकति, आयुषले खान्छ परे। ए भोलि भोलि खान्छ।
बनाएको बेला त मिठो हुँदैन कि भोक लागेको बेला चाहिँ मिठो हुन्छ त्यो।
त्यो चेरी चाहिँ मलाई मन नै पर्दैन कि।
मेरो त फेभरेट हो, मलाई त मनपर्छ। ल साथीहरू, आज त बर्थडे पनि सकियो, बर्थडे पनि सकियो, अब खाना पनि खाइसक्यो।
अकबरेको ढेँडो टोके जस्तो नि,
मिठो हुन्छ नि?
अकबरे खोर्सानी पिरो हुनुपर्ने, गुलियो छ।
अँ
एकचोटि रेजीले यस्तै अकबरे लाउनु बाबा भन्दै लिएर प्र्याङ्क गरिरहेको थियो, कडाक्कै टोक्दा त गुलियो भएको।
दामी भयो। ल साथीहरू, bye bye, good night, bye bye bye.